भएन है। अब हामीले के गर्नु पर्यो, अब हामी ब्याकसँग बिचमा पुग्दाखेरि नै हाम्रो लाइनलाई के हुन्छ त, छुन्छ। त्यसको लागि हामीले के गर्नु पर्यो, यसलाई बचाउनु पर्यो। बचाउनको लागि के गर्नु पर्यो, हो राइट साइड हामीले काट्नु पर्यो। यो लेफ्ट साइड भयो हो कि होइन भन्नु त, राइट साइड काट्नुहोस् त, ल काट्नुहोस् त, यो टायर देखाउनुहोस्। अझै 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 घुमेन, अझै एक राउन्ड काटिदिनुहोस्। हो गुड। अब यो यति भइसकेपछि अब के गर्नु हजुरले, यही भाग हेर्नुहोस्। अब अहिलेको भन्दा स्पेस बढ्यो कि बढेन भन्ने कुरो जानु पर्यो हामी है। यसरी तन्केर हुन्छ कि बसेर कसरी देख्नुहुन्छ तपाईँले हेर्नु पर्यो है त। ल ब्याक गर्दै जानु त। आफूलाई ठ्याक्कै खुल्यो भन्ने लाग्छ भने रोक्नु, रोक्नु अब। हो अब हामीले के गर्नु पर्यो, भर्खर हामीले जति काटेको थियौँ राइट साइड त्यसलाई के गर्नु पर्यो, फिर्ता गर्नु पर्यो अथवा सिधा गर्नु पर्यो। ल अब जाने फेरि टेन्सन लिनै पर्दैन, जति सक्छ हामीले स्लो गरेर जान पाइन्छ है। जानु जानु नडराइकन। अब रोक्नु फेरि एकचोटि, फेरि एकचोटि रोक्नु। फेरि अलिकति के भयो त, गाडी यो भागमा आउन लाग्यो हो। अब फेरि हामीले के गर्छौँ त, हो राइट साइड काट्छौँ। काट्नु एक राउन्ड काट्दिनु है, हाम्रो टायर पनि घुम्नु पऱ्यो नि त, अनि बल्ल मजाले घुम्छ। हो नजानु, अझै घुमाइदिनु टायरलाई। गुड। जानु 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 जानु। ए हो अब टायर सिधा गर्नु। अब हामीले काटिरह्यो भने त फेरि यता पछाडिको भाग बढी चाहिँ हाम्रो उता जान्छ, यो भागले के गर्छ त यताको लाइन कभर गर्ने अथवा छुने सम्भावना बढी हुन्छ। ल आउनुहोस् एकदम मजाले। रोक्नु। अब के गर्यो, हाम्रो के गर्न लाग्यो, टर्निङ आउन लाग्यो। अब हामीले के गर्छौँ त, लेफ्ट साइडलाई हल्का च्याप्दै जान्छ। अब पहिला यति मात्रै गर्नु, अनि फेरि फुल लक गर्नुपर्छ है। ल जुन वेमा पछाडिको भाग जाँदैछ, जुन टर्निङ काटिँदैछ त्यो वेमा हामीले यता काट्नु पर्छ। रोक्नु। अब एकचोटि टायर सिधा गर्नु त, टायर सिधा गर्नु। हामीले अलि अगाडिबाटै काट्यौँ नि त होइन। अब यहाँ छुने सम्भावना भएको भएर हामीले टायर सिधा गरेको हल्का पछाडि गएर अनि हामीले के गर्ने, फुल लक गर्ने। ल अहिले अहिले होइन, सिधा गर्नु, सिधै जानुहोस् पहिला। गुड, जानु जानु। यो टर्निङलाई ध्यान दिने है, यदि हजुरले छुन लाग्यो भने हामीले उता काटेर बचाउनु पर्यो। राइट, गुड। अब फुल के गर्नु पर्यो, लेफ्टतिर लक गर्नु पर्यो है। ल जानुहोस् त, तल क्लच छोडिदिनु, मेन क्लचको ब्यालेन्स राख्ने है, क्लच र ब्रेकलाई चाहिँ ठ्याक्क ठाउँमा राख्ने, आवश्यकको खण्डमा चाहिँ हामीले लगाउन सकियो। हो अब यो भाग हेर्नुहोस् त, यो खुल्ला देखाइसक्यो तपाईँको हो। अब उतापट्टिको भाग हेर्ने, रोक्नु रोक्नु रोक्नु। हजुरले के गर्नुभयो त, यताको भाग सिधा हुने बित्तिकै रोक्न पर्ने ठाउँमा हामीले यो के भयो, टायर धेरै घुमाइयो क्या। यो मजाले यसरी सिधा हुने बित्तिकै रोक्नुपर्छ। अब पहिला टायर सिधा गर्नु एकचोटि। हाम्रो गाडी हेर्नुहोस् त उतापट्टि बढी गएछ, हेर्नुहोस् त लुकिङ ग्लासमा। हो अब के गर्ने त, गाडीलाई कसरी लिएर आउने त यो साइडमा, नै यतै काट्ने सर। हामीले के बुझिन्छ भने पछाडि जाँदाखेरि चाहिँ उता काट्न पर्ने भन्ने बुझिन्छ, अगाडि जाँदाखेरि चाहिँ यता जता जाने हो त्यता जाने भन्ने बुझिन्छ क्या। तर त्यो होइन, जुन साइडमा गए पनि ब्याक गर्दा पनि अथवा अगाडि बढ्दा पनि तपाईँ जुन साइडमा जाने हो होइन, जुन साइडको ग्याप हामीलाई चाहिएको त्यही साइड काट्ने हो क्या। कुरा बुझ्नु भएन? हाम्रो थिङ्किङ के हुन्छ त, ब्याक गर्दाखेरि उता काट्ने अनि चाहिँ अगाडि जाँदाखेरि चाहिँ यता काट्ने भन्ने हुन्छ। त्यो चाहिँ होइन, कुरो एउटै हो। तपाईँले अब यता ल्याउनु मन लाग्छ नि, ब्याक गर्दा नि गाडी यतै काट्ने हो, उता लानु पर्ने मन लाग्छ भने उतै लाने हो। कुरा बुझ्नुभयो? हामीसँग अहिलेसम्म कन्फ्युजन के छ त? हो तपाईँले ब्याक गर्दाखेरि हो ब्याक गर्दाखेरि हो गुड। अब हामी अगाडि जाँदाखेरि के गर्छौँ त, यता जानु पर्यो, राइट साइड जानु पऱ्यो भने त राइटै काटिन्छ नि हो। अनि अब हामीले ब्याक गर्दा के बुझ्यो भने हामी चाहिँ अब लेफ्टतिर जाने हो भने चाहिँ राइटतिर काट्नुपर्ने रहेछ भन्ने बुझ्यो क्या। त्यो होइन, तपाईँ ब्याक गर्नुहोस् अथवा अगाडि जानुहोस् अथवा पछाडि जानुहोस्, जता जाने हो त्यतै काट्ने हो। यो चाहिँ दिमागमा के गर्नु पऱ्यो, सेट गर्नु पऱ्यो। ल अब भन्नुहोस् त, अब उताको ग्याप उता छुन लाग्यो, अब कता काट्नु मन हो? ल काट्नु, गुड, काट्नु काट्नु, अझ पुगेन, ब्रेक रोक्नु न, रोक्नु, फुल काट्नु न, फुल काट्नु, किनभने धेरै नै आइसक्यो नि त गाडी यता। जानु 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 जानु, मजाले जानु, मजाले खुल्ला हुन दिनु, खुल्ला हुन दिनु, दिनु दिनु, ब्रेक। फेरि हो, अब टायर सिधा गर्नु, गुड गुड, थोरै पछाडि जाने अनि फेरि काट्ने। हो, पहिला जानु, अलि पछाडि ब्याक गर्नु, अलि पछाडि जानुहोस् अनि फेरि दायाँ काट्नु, किनभने यो भाग बचाउनु पऱ्यो नि त हामीले। हो, रोक्नु, अब फेरि सिधा गरिहाल्नु, भर्खर कति काट्नु भयो त्यसलाई फिर्ता गरिहाल्नु। हो, फेरि जाने पछाडि, एक हात जति पछाडि जाने, फेरि राइट काट्ने, फेरि सिधा गर्ने, राइट काट्ने, फेरि उता काट्नु, अब सिधा गरिहाल्नु, फेरि उता काट्नु, सिधा गर्नु, फेरि उता काट्नु, सिधा गर्नु। हो, यसरी निकाल्न सकियो लास्टसम्म है। ल हुन्छ, अगाडि जानु। Thank you guys, सबैजनाले अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभयो र सबैजनाले हाम्रो टिकटकबाट आउने साथीहरूलाई डिस्काउन्ट पनि हुन्छ है त। Thank you.